तपाईँहरू सानातिनो कुरामा अल्झिनु भएन, विपक्षले विरोध आयो भने त्यसलाई नकारेर तपाईँहरू एक भएर 5 वर्ष देश चलाउनु भन्न चाहन्छु यो दुईजनालाई।
ए भनेपछि 5 वर्ष मात्रै टिक्छ यिनीहरू, त्यसपछि टिक्दैनन् भन्न खोज्नु भयो तपाईँले।
होइन, 5 वर्ष यिनीहरूले राम्रो काम गरे भने अर्कोचोटि त भोट माग्ने जानु पर्दैन, जनताले घन्टीमा झ्यामका झ्याम भोट हाल्छन्।
अब तपाईँले दुई धार भएको छैन एकै छन् भनिरहँदाखेरि हिजो मात्रै के दृश्य के घटना घट्यो भने बालेन शाहले चाहिँ हर्क साम्पाङको उपसभापति उपसभामुखलाई चुन्नुभयो, तर रवि लामिछानेले चाहिँ राप्रपाको खुसबु ओलीलाई चुन्नुभयो। यहाँ पनि दुई धार देखियो नि।
होइन, त्यो कामले दुई धार त देख्यो नै। अब जुन बालेन शाहले सिफारिस गरेको उपसभामुखको त काम हेर्नु बाँकी छ नि। यदि काम सही बाटो जान एउटा महाअभियोग लाएर फ्याँक्न सकिन्छ नि, काम त हेर्न दिनु पर्यो नि, परेन? अब त्यो जस त पाउने त बालेन शाहले जस पाउने हो, जुन उपसभामुख त उहाँको सिफारिसमा राखिया भन्ने कुरो 3 करोड नेपाली जनतालाई थाहा छ। तर के भने त्यो गरिमामय सदनमा उपसभामुख जस्तो अलि पाको, अलिकति राजनीतिक पोलिटिकल साइन्स पढेको एउटा विज्ञ चाहिँ चाहिन्थ्यो भन्ने कुरो मेरो भनाइ हो।
अब तपाईँकै भनाइलाई मैले मध्यनजर गर्दै जस्तो कि उपसभामुख जेनजी हुनुहुन्छ, सबैले स्वीकारेका छन्, तर उहाँले नेपाली पनि स्पष्ट बोल्न जान्नुहुन्न अरे क्या, नेपाली स्पष्ट बोल्न चुन्न पर्ने भनेर भन्नुहुन्छ कति आलोचकले चाहिँ।
कुरो सही हो, किनभने भाषै बोल्न नजान्नेलाई सदन माथिल्लो सदनमा राख्नु भने त त्यो भोलि प्रधानमन्त्री बालेन शाहको जिम्मा हो यो, किनभने उहाँ विद्वान वैज्ञानिक भनेर बन्ने हो र उहाँ प्रधानमन्त्री पनि पार्टीले दिएको हो होइन। आफ्नो चाहिँ अधिकार छोडेर रवि लामिछानेले पद त्यागी भावनाले उहाँलाई दियो भने उहाँकै चाहिँ सिफारिसमा आएको अहिले हर्क साम्पाङको पार्टीबाट आएको उपसभामुख चाहिँ अब बोल्न, अब नेपाली राम्रो बोल्न जान्दैनन्, नेपाली जनताले कसरी बुझ्ने? र सभामुख र उपसभामुख चाहिँ जो सभामुखको हैसियतमा जुन डिपी अर्याल जस्तो विज्ञ विद्वान र उहाँ अनुशासित, अहिले सदनमा हेर्नुहोस् न उहाँको राष्ट्रिय पोसाकमा कति चाहिँ राम्रो छ, आम नेपाली जनताले डिपी अर्याललाई स्वागत गरेका छन् भने अरू त मनलाई ताल्ने गएका छन्, त्यहाँ कहीँ भोलाकोसारी गरेका छन्, कहीँ चलखेल गरेका देखिया छ। यो युवा युवतीहरू भनेर जुन छानियो, यो अब यो जुन संसदको उम्मेदवार छान्ने पनि यो जिल्ला कमिटी, क्षेत्रीय कमिटी, अब यिनीहरूलाई चाहिँ केन्द्रीय कमिटीले चाहिँ अब अनुसन्धान गर्नु पर्यो। उनीहरूकै सिफारिसबाट भएका उम्मेदवार पाएर अहिले संसदमा गएका त हुन्।
अब जस्तो तपाईँले रवि लामिछानेलाई राजनेता त्यागी नेता भनिरहँदाखेरि रवि लामिछानेको चाहिँ सहकारीमा मुद्दा चलिरहेको थियो, उहाँको मुद्दा वारपार थिएन, त्यो भएर बालेन शाहसँग पाउ मल्न जानुभयो र दुई तिहाई आएको भन्छन् क्या।
होइन, त्यो पाउ मोल्न गएको चाहिँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, मन्त्री चलाउने हैसियतका इत्यादि चाहिँदो व्यक्तिहरू थिए। किन राजनीतिमा खारेर आएका नि व्यक्ति थिए। व्यक्ति त्यो प्रधानमन्त्रीहरूको, राष्ट्रपतिहरूको, मन्त्रीहरूको चाहिँ कसलाई राख्नु भन्ने चाहिँ समस्या थिएन। तर परिस्थितिले अब नयाँ शक्ति मिलेर परिवर्तन ल्याउनको लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो छाती बनाएर आह्वान गरेको थियो। हर्क साम्पाङलाई पनि भनेको थियो, कुलमान घिसिङलाई पनि भनेको थियो, अब बालेन शाहलाई पनि भनेको थियो। अब कतिपय त प्रवेश त त्यो रिहा हुनु, रवि रिहा हुनु अगाडि नै प्रवेश चाहिँ लाखौँ लाख प्रवेश भइसकेको थियो, मेरो आँखाले देखाएको थिएँ भने रवि लामिछाने जुन जेलमुक्त भएपछि त्यसको भोलिपल्ट चाहिँ बालेन शाह र कुलमान घिसिङ आएको हो भन्ने कुरो दुई मत छैन।
जस्तो कि अब तपाईँले हर्क साम्पाङकै कुरा गरिरहँदाखेरि हिजोको दिनमा हर्क साम्पाङले राजसभाको विरुद्धमा बोल्ने, बालेन शाहलाई लुसिफर विदेशी दलाल भन्ने, रवि लामिछाने सहकारी ठग भन्ने होइन, आज जब एउटा उपसभामुख दिएको उहाँ ढुक्क अब मिल्नुपर्छ भनेर लाग्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हर्क साम्पाङको कुरा गर्ने हो भने त 3 करोड नेपाली जनतालाई थाहा छ, उहाँ गाली गर्नमा माहिर हो। वो माहिर गाली गर्दा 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 नेता बनेको गालीको नेता हो होइन। हर्क साम्पाङले रवि लामिछानेलाई र यो बालेन शाहलाई चाहिँ उछित्तो काटेर 12 महिना 12 घन्टा 12 मिनट चाहिँ सरापिरहने मात्रै हो। तर के रहेछ उहाँको बानी, त्यो खान नपाएर करार छ भन्ने कुरो अब अहिले नेपाली जनताले बुझे। किनभने उसलाई एउटा हड्डी फ्याँकिदियो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनको सिफारिसमा एउटा हड्डी फ्याँक्दा अहिले उहाँ हाँसेर गज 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 भएर हिँड्न थालेछन् हर्क साम्पाङ पनि। नेपाली जनताले बुझे कि अब जुन कुकुर दुइटा जुधिरहेको छ, एउटा हड्डी फ्याँक्दैछ, कुकुर त चुप लगाएर बस्छ नि। बाटामा हिँड्दा कुकुर भुकिरहेको छ भने एउटा बिस्कुट फ्याँक्नुहोस् त, त्यो कुकुर पछि पछि लगाएर आउँछ। त्यस्तै बानी भएछ हर्क साम्पाङ।
आज तपाईँले यस्तो अभिव्यक्ति दिइरहँदाखेरि भोलि तपाईँलाई यति धेरै गाली आउँछ, कुरै नगर्नु। यो गाली तपाईँले पचाउन सक्नुहुन्छ?
सही म जनताको पछि लिएर बोल्ने, जनताकोले भनेको आवाज लिएर बोले हो। जनताको आवाज लिएर बोल्दाखेरि गाली के गोली आए पनि मलाई आपत्ति छैन। हद्द गर्लान् मार्लान्, मर्न डर लाग्दैन। म जनता र देशको लागि लडेर हिँडेको मान्छे, हिजो वामपन्थी आन्दोलनबाट आएको व्यक्ति हो म। म सुटुक्क यहाँ अहिले अरूलाई गाली गर्दै गर्दै आएको मान्छे। म त वामपन्थी आन्दोलन कम्युनिस्ट पार्टीबाट लडाइँ लड्दै जेल र नेल र भिड्दै आएको व्यक्ति हो म। म लुसुक्क अहिले यहाँ नेता बन्न आएको होइन। यो यिनीहरूको केपी, सेरे, प्रचण्ड, यिनीहरूको राजनीति, यिनीहरूको इतिहास मलाई थाहा छ। यिनीहरूसँगै म आन्दोलनमा हिँडेको व्यक्ति हो। केपीसँग हिँडेको हो म, सुभाष लेम्बाङसँग हिँडेको हो म, मनमोहन अधिकारीसँग हिँडेको हो, भरतमोहन अधिकारीसँग हिँडेको हो, कतिजना नाउँ थियो, सारासँग हिँडेको म, गणेशमानसँग पनि हिँडेको हो।
ए भनेपछि तपाईँलाई हर्क साम्पाङले उपसभामुख दिइरहँदा तपाईँलाई चित्त बुझे छैन कतै पनि। त्यसो भए
होइन, अब राज्यले दिइसक्यो, चित्त मेरो चित्त बुझ्नु र नबुझ्नुसँग अर्थ छैन। अब मेरो व्यक्तिगत रूपमा मैले चित्त बुझ्दैन, मलाई चाहिँ बुझेको छैन।
तपाईँलाई चाहिँ के मन परेन हर्क साम्पाङको?
होइन, हिजो नयाँ शक्ति मिलौँ भनेर त राष्ट्रिय स्वतन्त्र पार्टीले ढोका खोला गरेको थियो नि त। अब हिजो किन नआएको, त्यो मेरो भनाइ हो। के माछा देखे दुलाभित्र हात, सर्प देखे दुलाभित्र हात गर्न भएन नि। अब उहाँले त अहिले माछा फेला पार्नुभयो, चुपचाप लाग्नुभयो, चुपचाप लाग्नुभयो।
अब जस्तो कि अब हर्क साम्पाङले यति धेरै राम्रो काम गर्नु भएको छ कि अहिले दार्चुलामा गएर पुल बनाउनु भएको छ। हेर्नु, त्यहाँ बिचरा तुइनमा हिँड्न पर्थ्यो स्कुल जाने बच्चाहरू, कति गाह्रो थियो, अहिले गएर पुल बनाउनु भएको छ, त्यहाँ हाई हाई छ चारैतिर। तपाईँले उसको विरुद्धमा बोल्नु भएको छ क्या।
मैले अब विरुद्धमा बोलेको छैन कि हर्क साम्पाङ भनेको गालीमा पिएचडी गरिसकेका व्यक्ति हो। यो देशमा गाली गर्न पर्यो भने हर्क साम्पाङलाई सम्झेको गालीको नेता। हिजो 28-29 सालमा नेपालमा काठमाडौँ जिल्लामा यस्तै गाली गाली गरेर नानी मुया दाल भन्ने थिइन् रासोपा राष्ट्रिय पञ्चायतको सदस्य नानी मुया दाल, तपाईँहरूलाई त थाहा छैन होला। नानी मुया दालले यस्तै गाली गरिरहने, यस्तै बेइज्जत गरिरहने, दुनियाँको बेइज्जत गरिरहने, साडी उचालेर मान्छे छोप्न जाने नानी मुया दाल। यो देशमा यस्तै नेता चाहिन्छ भने काठमाडौँवासीले साह्रैले मत दिएर नानी मुया दाललाई माननीय बनाएको देश हो। अहिले उसको अलावा हर्क साम्पाङ निक्ले, उनी पनि त्यही क्याटेगोरीमा परे, उनले पनि आज भाइरल भएका छन्, विश्वले चिनिसक्यो यो हर्क साम्पाङलाई। किन उहाँ
जस्तो कि हर्क साम्पाङले दार्चुला गएर चन्दा उठाएर पुल बनाउनु भएको छ, त्यहाँ कसै नसकेको काम गर्नु भएको छ उहाँले, उहाँ त चारैतिर हाई हाई भएको छ। तर तपाईँले त्यसलाई चाहिँ किन मनन गर्नु भएको छैन, किन स्वीकार्नु भएको छैन तपाईँले भन्ने कुरा हो क्या।
होइन, मैले स्वीकार्नु भने जनताले स्वीकार्नु पर्यो नि। अब देश विदेशबाट चाहिँ चन्दा माया छ, अनि महाकालीमा चाहिँ पुल हाल्ने भनेर उ गर्दा कुन घटे कुला कि घटे खोला ल्याएर चाहिँ साँगो हाल्या भन्ने कुरो बाहिर आएको छ।
ए भनेपछि त्यो चन्दा उठाएर गरेको काम पनि राम्रो होइन त्यसो भए।
अब स्थायित्व रूपमा गर्दा मेरो आँखाले देख्दा बाँस ठड्याएर काठ तेर्स्याएर बाँस ठोक्दै लिएर त्यो साँगो चाहिँ हाले मेरो आँखाले देखाएको छु। अब कहाँ थाई पुल बनाएको छ? थाई पुल थाई बाटो बनाउनु त राज्यले गर्नु पर्यो नि, व्यक्तिले कहाँ गर्न सक्छ? त्यत्रो करोडौँ करोड चन्दा माया त त्यो कहाँ गयो भने जनताले आवाज उठाउन थालेछन्। अब यसका झोलेहरूले गाली गर्छन् भने मलाई आपत्ति छैन, जनताले मलाई गाली नगरून् भन्ने तपाईँ मैले।
अब श्रम संस्कृति पार्टी चाहिँ अन्तिम विकल्प हो, रासपा सिद्धिन्छ, रासपा भने फेसबुक हाइमा आएको भन्छन्। तपाईँले चाहिँ श्रम संस्कृति पार्टीलाई पार्टी मान्नु न तपाईँले।
अब रासोपा कसरी, रासोपा भनेको जनताको पार्टी हो, यो रविको पार्टी होइन कि जनताको पार्टी हो। यसको संस्थापक रवि लामिछाने हो होइन। रवि लामिछानेलाई यो हिजोका चाहिँ तत्कालीन सरकारले चाहिँ उसलाई प्रतिशोध साधेर उसलाई एउटा सहकारी ठगको चाहिँ बारेमा लिएर अनि सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराधको मुद्दा रातारात मुद्दालाई जोडेर चाहिँ रविलाई चाहिँ बदनाम गर्न खोज्या हो। तर नेपाली जनताले जति गरे नि उसको बदनाम गर्दैन।
किन संसदमा छिर्न दियो भन्छु यो न्यायालयलाई। यो न्यायालय भने त भरौटेहरू बसिया हो। अहिलेको सर्वोच्चका चाहिँ न्यायमूर्तिहरू पनि एक पाटो काङ्ग्रेस छ, एक पाटो एमाले छ। यो 3 करोड नेपाली जनतालाई थाहा छ।
अब तपाईँले भनेअनुसार गृहमन्त्रीले 1 2 3 गर्दै 8-9 जना समात्नु भएको थियो, ठुल्ठुलो माछाहरू होइन? तर गृहमन्त्रीले समाते, उता न्यायालयले छोड्ने भयो क्या, साह्रै आलु काँचो देखियो। अब विकल्प के छ त नि? अब के अपनाउँदा राम्रो हो त?
अब यो तपाईँ मिडिया भन्न चाहन्छु, आम नेपाली जनतासँग पुगोस्, सरकार रासोपाको छ, न्यायालय र कार्यालय जति एमाले काङ्ग्रेसको छ, अनि कहाँबाट चाहिँ यहाँ न्याय पाउँछ? किनभने पुरानो हाँगाजरा त सफा पार्नु पर्यो, न्यायालयमा डोजर लाउनु पर्यो, सफा गर्नु पर्यो, सिंहदरबारमा डोजर लाएर सफा गर्नु पर्यो, अनि मात्र नेपाली जनताले चाहिँ न्याय पाउँछन्। यहाँ ठुलालाई चैन सानालाई ऐन भन्थे हिजोका बुढापाकाले, अहिले यही भएको छ। आज 35-36 वर्ष देश लुटेर खाए, तर संविधान परिवर्तन हुन्छ, तर नेपाली जनताको जीवन र कानुन कहिले परिवर्तन भएन भनी रोक ठोक्का गरेर भन्छ।
अन्त्यमा नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आजु राणा अहिले विदेश भ्रमणमा हुनुहुन्छ, उपचारको लागि विदेशमा हुनुहुन्छ। उहाँलाई चाहिँ नेपालमा जारी पक्राउ पुर्जी जारी परेको छ, तर उहाँहरू विदेशबाटै मुद्दा लड्ने भन्नुहुन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, नेपालका नेताहरू भाग्न पर्ने घुम्न जाने, उपचार गर्ने भएर जाने त यो इतिहासै बनिएको छ। हिजो ओली नि जाने हो, प्रचण्ड नि जाने हो, होइन? अब ओली जाने, देउबा जाने, यिनीहरूको त प्रचलनै हो। अब राज्यले उही मुद्दालाई इन्टरपोल लाएर ल्याउनु पर्यो नि नेपालमा, नत्र भने कुर्सीमा के बस्ने? गृहमन्त्रीले त विधि विधान नियम बनाएर त्यो गर्नु पर्यो। यिनीहरूलाई मुद्दा त नौमुरी मुद्दा छ यिनीहरूको। रवि लामिछानेले 25वटा फाइल तयार पार्दाखेरि रातारातमा चाहिँ काङ्ग्रेस एमाले चाहिँ रातारातमा एउटा व्यापारी घरमा बसेर अपवित्र गठबन्धन गरेर दुई तिहाईको सरकार बने होइन। अनि यो सरकार जब केपी शर्मा ओलीको पछि लाग्यो भएर शेरबहादुरको बुढाबुढीले गोदाइ खाएको हो, नत्र शेरबहादुरले गोदाइ खान्थेनन्। तपाईँको मिडियामा ग्यारेन्टी भएर ठोका गरेर भन्छु, जति ओलीको पछि लाग्छ त्यो जहिले पनि तल पुग्छ।
भनेपछि तपाईँको
आज उसकै पार्टी सिद्धिन लागेछ।
भनाइ अनुसार शेरबहादुर देउवाको बुढाबुढी चाहिँ राम्रो हुनु, उनले देश विकास गरेका थिए, केपी ओलीको सङ्गत गरेर बिग्रियो भन्न खोज्नु भएको तपाईँले।
त्यो भन्न खोजे होइन नि। अब ऊ पनि त भुटानी शरणार्थीको राजा आर्जु राणा भुटानी शरणार्थी, शेरबहादुर पनि भ्रष्टाचारी हो। अब यिनीहरूको चाहिँ अहिले अर्बौँ पैसा जल्यो, मेरो घर ती हो, खर्बौँ पैसा जल्यो, सुरुङमा पैसा रहेछ। नेपाली जनता कति झुक्याएर बसिरहेको छन् यो एमाले काङ्ग्रेस माओवादीले। घरमा चाहिँ देश लुटेर 28 खर्ब ऋण छ अहिले नेपालीको टाउकामा, नेपालीको टाउकोमा 28 खर्ब ऋण छ।
आज तपाईँहरूले नेपाली काङ्ग्रेस र नेपाली एमालेलाई दोष लगाइरहँदाखेरि तपाईँ त एमाले हो होइन? आज तपाईँले जतिसुकै कालोले सेतो, सेतोले कालो भने पनि तपाईँ एमालेबाट आउनुभयो हो होइन? आज तपाईँले आफ्नै परिवारलाई गाली गर्दै हुनुहुन्छ।
होइन, म एमालेमा मैले मनमोहन अधिकारीको पालादेखि म कम्युनिस्ट पार्टीमा काम गर्दै आयो। जुन हिजो मनमोहन अधिकारीको कुरो आजसम्म त्यही मनमोहनको चाहिँ काम बेचेर यी एमाले खाइरहेछ। 9 महिने सरकार थियो मनमोहन अधिकारीको, वृद्ध भत्ता मनमोहन अधिकारीले ल्यायो। यो केपीको सेरेको प्रचण्ड पैसा दिए होइन, राज्यको जनताले तिरे कर दिएको हो। तर यो नीति ल्याउने भने मनमोहन अधिकारी हो, 3 करोड नेपालीलाई थाहा छ। र उनको पालामा 9 महिने शासन जति यो देशमा पटक पटक जनताले बहुमत पनि दिए, दुई तिहाईको सरकार पनि दिए। 5 वर्ष कार्यकाल कहिले चलेको छ त? ल मलाई दिनु भन्नुहोस् त, अब भन्नु त जनताले।
अब जस्तो कि तपाईँ एमालेबाट हाम फाल्नुभयो राजसभामा होइन? तपाईँ एमाले यस्तो कालो थियो भने तपाईँले त्यो बेलामा किन विद्रोह गर्न सक्नु भएन? एमालेमा डाडु पनि नपाएर राजसभामा हाम फालेको भन्छन् के तपाईँहरूलाई?
तपाईँको प्रश्न म भन्छु, म एमाले भयो भने म मार्क्सवादीबाट आएको हो। म मार्क्सवादी कम्युनिस्ट नेकपा मार्क्सवादी मनमोहन पक्षबाट आएको। अनि 47 सालमा माले, मदन भण्डारीको माले, मनमोहनको मार्क्सवाद, मार्क्सवाद र माले एकीकृत भएर एमाले बनेको। 47बाट मात्रै एमाले भए। म पहिलो त मार्क्सवादी हो, मनमोहन पक्षको हो म।
अब केपी ओली र रमेश लेखकलाई चाहिँ के होला त? फेरि पक्राउ गर्लान् कि यत्तिकै छोडिदेलान्?
अब पक्राउ गर्नुपर्छ भने जनताको आवाज छ, त यिनीहरूका मुद्दा धेरै छन्।
पक्राउ गर्न प्रमाण हुन परेन, प्रमाण भेटिएन अरे कि केही पनि।
ए प्रमाण त कार्की आयोगको फाइलमा यो सरकारले नि त्यो पर्दाफास गर्नु पर्यो नि। कार्की आयोगको फाइलमा कतिजना परेछन्, को को परेछन्, सिडिओलाई गिरफ्तार गर्यो।
कार्की आयोग फाइलमा पनि स्वार्थ देखियो कि जस्तो 23 गतेको मात्रै घटनालाई छानबिन भयो, त्यो 24 गतेको भएन भन्छन् क्या।
अब 23को पनि त्यसैमा छ, 24को पनि त्यसैमा छ। अब त्यो बाहिर ल्याउनु पर्यो नि त, जनताको आवाज बाहिर पर्दाफास गर्नु पर्यो नि आयोगमा। अनि मानव अधिकार आयोगले अर्को चाहिँ प्रतिवेदन निकाल्दैछ नि त, मानव अधिकारवादीको प्रतिवेदनमा पनि त हेर्नु पर्यो नि।
अब शिक्षामा महाभूकम्प आउँदैछ, उथलपथल हुँदैछ हेर्नु है। शिक्षामा प्राइभेट स्कुलहरूमा यत्रो धेरै व्यतिथि थियो कि अहिले त्यसलाई तपाईँकै शिक्षा मन्त्री भनौँ न, तपाईँकै ठाउँको शिक्षा मन्त्री सस्मित पोखरेलले अहिले यस्तो चिर्नु भएको छ कि यस्तो नयाँ नयाँ नियम ल्याउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ शिक्षामा चाहिँ?
होइन, यो नयाँ नियम ल्याउनु पर्छ भने जनताको चाहिँ 20औं वर्ष भयो यो माग भएको, किनभने दुईटा प्रणाली शिक्षा लागू गर्ने हुन्न। यहाँ त धनीको शिक्षा एउटा, गरिबको शिक्षा एउटा भनेर मान्छेको इन्सल्ट गर्ने पनि काम भएको थियो भने अब यो सरकारले शिक्षा एकीकरण गर्नु पर्यो। प्राइभेट स्कुल र सरकारी स्कुल एकीकरण गर्नु पर्यो, अनि मात्रै उनीहरूको कामको देखिन्छ। अहिले जुन कुराको भरमा मात्रै त मान्नेवाला छैन, एकीकरण हुनु पर्यो। र अनि मात्रै अनि यो जुन बोर्डिङ स्कुलले गरे लापरवाही, झोला बोक्न नसक्नेलाई पिकनिक लैजान्छ, जहाँ बच्चा झोलै बोक्न सक्दैन हजार हजार रुपियाँ दिँदै त्यहाँ त्यो पिकनिकबाट पनि पैसा लुट्छन्। अनि एक्जाम बन्यो, महिना महिना दिँदा पैसा उठाउँछन्, पैसा लुट्थ्यो, प्राइभेट स्कुलमा लुट्थ्यो। त्यो लुटको अन्त्य भनेकै एकीकरण हो। सरकारी स्कुल र प्राइभेट स्कुलको एकीकरण गर्यो भने
अब शिक्षा मन्त्रीले यति राम्रो राम्रो काम गर्नु भएको रहेछ सस्मित पोखरेलले, तपाईँकै टोलको उम्मेदवार होइन, तपाईँ चाहिँ उहाँको विरुद्धमा किन बोल्नुहुन्छ फेरि?
उहाँको विरुद्धमा बोलेको छैन मैले। उहाँले जुन बोलेका काम पुरा गर्दै जानुहोस् न, मलाई विरोध गर्नुपर्ने किन हामीले नै जिताएको हो। मेरै घरमा चाहिँ एउटा कार्यक्रम गर्दा उहाँले एउटा के भने चुनावी क्षेत्रमा जुन भोट लिएर चाहिँ मजाले चाहिँ माननीय ज्यू हुनुभयो, हिजो त दैला दैला लुरु लुरु हिँड्नुहुन्थ्यो, आज अनुहार देखाउन आएनन् भने त्यो क्षेत्र नम्बर 5 को जनताले मलाई आवाज उठाएछन्। अब मेरो चाहिँ भोलि स्थानीय तहमा भोट माग्न जाने आधार चाहिँ समित पोखरेलले काटिदिनु भएको छ, खुट्टा काटिदिनु भयो भन्न म चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।